नमस्कार, स्वागत छ जनता टेलिभिजनमा। कार्यक्रम लोकमाला सुरु भइसकेको छ प्रत्यक्ष प्रसारण। अब तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ र आज पनि हामीसँग अतिथि हुनुहुन्छ है। सबैभन्दा पहिला तपाईँको लागि टेलिफोन नम्बर नोट गरिहाल्नुहोस् र तपाईँलाई मनपर्ने गायिका आज हामीले लिएर आएका छौँ। हिजो मैले जाँदा जाँदै भनेकी थिएँ तपाईँलाई मनपर्ने गायिका लिएर आउँछ है भोलिको बसाइमा भनेर। हाम्रो टेलिफोन नम्बर यस प्रकार रहेको छ, टेलिभिजनको स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, 4107006। कति सजिलो नम्बर छ है, 4107006 मा तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। लगभग हामी 2 बजेसम्म अब तपाईँकै साथमा हुनेछौँ है। कार्यक्रम लोकमालामा आजको बसाइमा हरेक वर्ष तीजको गीत गर्दै आइरहनु भएको छ। तीज मात्रै होइन, लोकदोहोरी एल्बमहरू पनि उहाँले गर्दै आइरहनु भएको छ। एल्बमहरूलाई पनि विशेष प्राथमिकताका साथ उहाँले अझै छिटो छिटो पछिल्लो समयमा उहाँको गीतहरू आइरहेका छन्। मिठा मिठा गीतहरू लिएर आउनुहुन्छ। उनै चर्चित गायिका हुनुहुन्छ। आजको बसाइमा लोकदोहोरी गायिका हुनुहुन्छ हामीसँग चन्दा अर्याल हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यतिखेर हामी लोकमालामा चन्दा अर्याललाई। चन्दाजी, स्वागत छ लोकमालामा।
नमस्ते, अनि जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
जाडोबाट आउनुभयो, गर्मीमा फस्नुभयो अहिले।
हजुर, धेरै त होइन, 17-18 दिन एकदमै जाडो भयो है। जाडो ठाउँ बस्यो, अहिले अलिकति अचानक आउँदा चाहिँ एकदम गाह्रो हुने रहेछ क्या।
गाह्रो हुने।
हजुर,
यहाँ र सिन्धुमल्ल पुग्नु भएको थियो अस्ट्रेलिया, कतिवटा सो थियो?
हाम्रो 5वटा सो थियो अस्ट्रेलियाको, सिडनी बाहेक अरू मेलबर्न, एडिलेड अनि दिदीको ब्रिस्बेन। मेरो सिडनीमा 2टा सो भयो अनि यता अरेन्ज भन्ने ठाउँमा गर्दाखेरि 5वटा सो भयो। एकदमै टाइट टाइट भयो अनि घुम्न नि पाइएन।
हाम्रो तीज सुरु नै भएको छैन, तपाईँहरू तीजको कार्यक्रम सिधाएर आइसक्नुभयो विदेशमा है?
हामी सकाएर आइसक्यौँ, उहाँ तिज सुरु भइसक्यो। हाम्रो नेपालमा त्यति भएको छैन, विदेशमा तिज सुरु भइसक्यो।
पहिलो थियो यहाँको अस्ट्रेलियाको कार्यक्रम, कस्तो अनुभव गर्नुभयो त्यहाँ पुगेपछि?
हजुर हजुर, पहिलो हजुर। एकदमै रमाइलो, एकदमै राम्रो भयो प्रोग्राम होइन। सबै दिन अब जति पनि नेपाली हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू, त्यहाँ चाहिँ धेरै दिदीबहिनी नै हुनुहुन्थ्यो क्या कार्यक्रमहरूमा। अब तिजको कार्यक्रम भएपछि एकदमै राम्रो भयो, एकदमै माया सम्मान एकदम पाइयो, एकदम खुसी लाग्यो मलाई त।
तपाईँको फेसबुक स्ट्याटस पनि हामीले हेरिरहेका थियौँ, धेरै घुम्दै पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
यहाँको अस्ट्रेलियाको पहिलो अनुभव, अब नेपालमा भर्खरै तीज सुरु भयो, विदेशमा नचाहेर आइसक्नु भएको छ।
हजुर हजुर हजुर
यहाँहरू कलाकार दुईजना मात्रै जानुभएको?
हजुर, हामी सिन्धु मल्ल दिदी अनि म मात्रै हो।
अब कहाँ छ कार्यक्रम?
अब तिजको दिन कतारमा, कतार।
कतारमा।
हजुर।
नेपालमा यसपालि ननचाउने नेपालको दिदीबहिनीहरूलाई?
खोइ अब नेपालमा तिजभन्दा अगाडि नचाउने होला नि त।
अब यतिखेर चाहिँ नचाउने।
अब चाहिँ हजुर हजुर।
तीजको दिन चाहिँ तपाईँ फेरि कतारको लागि जाँदै हुनुहुन्छ। हिट हुनुभयो त चन्दाजी सब तपाईँ त? कुन गीतले हिट गरायो तपाईँलाई
खोइ हिट भन्दा पनि अब खोइ के हिट भन्नु, हिट त त्यस्तो होइन। अब तिजको गीतहरू गरिराखेको छ, तिजको गीत गरेपछि अब दर्शकहरूले खोज्नुहुन्छ, त्यही हो।
है?
हजुर।
अनि नेपालको कार्यक्रम गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ कि विदेशकै कार्यक्रमहरू धेरै मिल्यो भने राम्रो हुन्छ?
होइन,
यो पनि सोध्ने प्रश्न हो र भन्नु न।
त्यो त अब सबैलाई थाहा नै छ होइन। अब के हुन्छ भने विदेशमा चाहिँ आफ्नो देश छोडेर, आफ्नो आफन्तहरू छोडेर विदेश गएको हुनुहुन्छ होइन, आफ्नो सबैजनाबाट टाढा भएको हुनुहुन्छ। अनि हामीलाई देख्दा चाहिँ उहाँहरूलाई आफन्त भेटे जस्तो अलिकति खुसी लाग्ने त्यस्तो हुँदो रहेछ। माया चाहिँ बढी विदेशमा पाइन्छ नेपालमा भन्दा।
विदेश
नेपालमा त अब सधैँ प्रोग्राम भइरहेको हुन्छ, सबैजनालाई भेटघाट भइरहेको हुन्छ, त्यति महत्त्व हुँदैन। विदेशमा चाहिँ अलिक बढी महत्त्व हुँदो रहेछ क्या।
कतिवटा भयो यो वर्षको महादेवसँगै तीजको गीत यहाँको?
तिजको गीत मेरो 7वटा भयो, 6 वर्षदेखि लगातार गरिरहेको छु मैले, 6वटा आफ्नो अनि अरूकोसम्म 7वटा।
हजुर हजुर। गत वर्ष त आफै नाच्नु भएको थियो, योपालि त महादेवलाई पार्वती तपाईँले खोजिदिनु भएछ अर्को है?
होइन, यस्तो रहरले कस्तो हुँदो रहेछ होइन, अब एकचोटि हेरौँ न भनेर पोहोर चाहिँ नाचेको, नाच्न आउँदैन नि त मलाई।
हो र?
हजुर, ट्राई गरेको सकिएन, अनि अहिले चाहिँ पार्वती खोजेको।
भन्न त मैले भनेको थिएँ यो वर्षको महादेव हामी राख्छौँ भनेर, तर यहाँहरूलाई एकदमै मनपर्ने गीत चन्दा अर्याल भनेर चिनाउन सफल गीत पनि हो यो। चन्दाजीले धेरै गीत गाउनु भए तापनि यो गीतबाट चन्दा अर्याललाई चिनाएको गीत हो पीडालु कोक्यायो बद्री पङ्गेनी। र आजको हाम्रो अतिथि लोकदोहोरी गायिका चन्दा अर्यालको आवाज रहेको थियो। उहाँको तीजको गीत पनि हामी राख्छौँ है, यस वर्षको नयाँ गीत पनि राख्छौँ, गत वर्षका गीतहरूलाई पनि हामी प्राथमिकता दिन्छौँ। र चन्दाजीसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ है।
410 7006 मा हामीलाई फोन गर्नुहोला र चन्दाजीसँग केही कुरा राख्न चाहनुहुन्छ या त मसँग गफगाफ गर्न चाहनुहुन्छ भने पनि ठिकै छ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। चन्दाजी, फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
महादेवजीलाई हेर्न ढिला भइसकेको थियो होला है, तर यो गीत तपाईँको साह्रै मनपर्ने भएर पनि हामीले यसै गीतलाई चाहिँ सुरुमै प्राथमिकता दियौँ।
हजुर। हजुर, मलाई चिनाएको गीत यही हो नि त।
तपाईँलाई चिनाएको गीत यही हो।
हजुर हजुर।
धेरै गाउनुभयो नि त्यसपछि त दोहोरी आफ्नो मात्रै होइन अरूको एल्बममा पनि गाउनुभयो।
अरूको एल्बमहरूमा पनि गाएँ, मेरो आफ्नो एल्बम चाहिँ अलिक कमै निकाल्छु क्या मैले। तिजको चाहिँ अब वर्षेनी गरिरहेको छु, गरेपछि अलिकति राम्रो उत्कृष्ट गर्ने, तर केही वर्षको ग्यापमा गर्ने भनेर। अनि मैले आफ्नो यसपछि आफ्नै एल्बम चाहिँ दोहोरी गीत चाहिँ गरेको छैन। अनि
हुन त यहाँले तिजको गीत गर्नुभन्दा अगाडि पनि यहाँ विदेशका कार्यक्रमहरूमा जानुहुन्थ्यो है?
तिजको गीत गर्नुभन्दा अगाडि गइसकेको थिएँ, दुईवटा देश गएको थिएँ तिजको गीत गर्नुभन्दा अगाडि चाहिँ। अनि त्यसपछि चाहिँ अब तिजकै कार्यक्रममै गइरहेको छु अहिले चाहिँ।
तिजको गीत गरिसकेपछि चाहिँ झन् यहाँलाई अलि ठुल्ठुलो देशहरूमा चाहिँ आमन्त्रण गरियो कि होइन?
हजुर हजुर। त्यही त, तिजको कार्यक्रम बढी हुने नि त विदेशमा। एक दिन अस्ति अस्ट्रेलियामा पनि म गएको दिन 7वटा कार्यक्रम थियो सिडनीमा मात्रै, एकदमै बढी भइरहेछ नि त। अनि त्यही भएर तिजको कार्यक्रम बढी हुने भएको कारणले गर्दाखेरि तिजमै खोज्नुहुन्छ बढी चाहिँ महिलाहरूलाई।
तिजमै खोज्नुहुन्छ। तर मेला महोत्सवहरूमा पनि चन्दा अर्याल धेरै नै व्यस्त गायिका नै हो पछिल्लो समयमा।
अलिअलि त्यस्तो त हजुर, पछिल्लो समयमा ठिकै, त्यति धेरै व्यस्त त होइन, अलिअलि मात्रै हो।
जे होस् तपाईँलाई एल्बम गर्नको लागि यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ बाँच्न गाह्रो छ भन्नुपर्ने अवस्था छैन।
छैन हजुर, सजिलै सहजै भइरहेछ अहिलेसम्म।
मकवानपुरे कान्छी है तपाईँ?
हजुर हजुर, कान्छी छोरी।
घरकै कान्छी छोरी होइन? मकवानपुरदेखि तपाईँ यहाँसम्म आउनुभयो गीत गाउनको लागि।
हजुर हजुर।
मकवानपुरमा धेरै कलाकार हुनुहुन्न नि है?
हजुर, हुनुहुन्न भन्दा पनि दोहोरी गायिका चाहिँ कम हुनुहुन्छ, कम भन्दा पनि खोइ मैले त्यति देखेको छैन। आधुनिकहरू कमेडियनहरू प्राय सबै माग्नेहरू सबै उतैको हो नि त, माग्ने बुढा शिवहरि पौडेल होइन,
माग्ने भन्नुभयो, म त अन्तै गइरहेको मेरो ध्यान।
उहाँहरू सबै उहाँको हो। अब निता ढुङ्गानाहरू नेपाली चलचित्रको आधुनिक गायिकाहरू धेरै उहाँको हुनुहुन्छ, दोहोरी गायिका चाहिँ एकदम कम हुनुहुन्छ। हाम्रोतिर अलिकति दोहोरी कमै हुन्छ क्या, बढी आधुनिक र त्यो काठे टाइपको गीतहरू चल्छ नि त, अनि त्यही भएर दोहोरी गायिका चाहिँ अलिक कमै हुनुहुन्छ।
तपाईँले काठे गीत गाउनु भएको छैन त?
छैन है, छैन, निकाल्ने सोच छ मलाई पछि चाहिँ सबै खालको क्या, काठे पनि गर्ने, एउटा एउटा पूर्वेली पनि गर्ने, सुदूरपश्चिममा जाँदाखेरि एउटा डेउडा गीत पनि गर्ने, त्यो सोच छ।
छैन नि, अहिलेसम्म छैन, सुनेको छैन।
अब बिस्तारै हेरौँ न, भर्खर भर्खर त अब लागि छ होइन, होला नि बिस्तारै।
यसपालिको नयाँ महादेव हामी सुन्छौँ यहाँको आवाजमा, भिडियो एकछिनमा राख्छौँ।
मेरो हस् हुन्छ। राखेकी थिएँ मृगिनीले बिचैमा छेकेर, राखेकी थिएँ मृगिनीले बिचैमा छेकेर, अन्तर्ध्यान हुनुभयो मलाई देखेर, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको। Thank you.
चिन्नु भएको छैन महादेवले तपाईँको माया अहिलेसम्म?
मेरो माया होइन, पार्वतीको माया।
ए पार्वती होइन र महादेवको?
पार्वतीको लागि गाएको गीत हो नि त।
हरेक नारीहरू पार्वती हुन् नि होइन र?
हजुर, त्यही त हो नि,
हरेक पुरुषहरू महादेव हुनुहुन्छ नि।
हो नि त। मैले कार्यक्रमहरूमा नि भन्ने गर्छु, अलिकति हामीले महिलाहरूले चाहिँ पुरुषहरूलाई अलिक अब हाम्रो मेरो त अब बिहे भएको छैन होइन, विवाहित महिलाहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ आफ्नो श्रीमानको आयु सुस्वास्थ्य दीर्घायुको लागि होइन। तर सबै दाजुभाइहरू त्यस्तो हुनुहुन्न, अन्यथा नसोच्नु हाम्रो दाजुभाइहरूले पनि होइन। तर महिलाले जति माया पुरुषहरूले अलिकति गर्नुहुन्न, उहाँहरू चाहिँ उहाँ श्रीमानको लागि भनेर दिनभरि व्रत बस्ने गर्नुहुन्छ। कोही दाजुभाइहरू बेलुका टन्न रक्सी खाएर कति श्रीमतीसँग झगडा गर्ने त्यस्तो पनि हुनुहुन्छ होइन। तर त्यस्तो नगरौँ भन्ने खालको छ क्या यो गीतमा चाहिँ।
तर छ नि तपाईँको म्युजिक भिडियोमा महादेव राख्नु भएको छ नि, महादेव त मनमा बस्नुहुन्छ, महादेवको ठाउँ मन्दिरमा छ, किन चाहिँ यसरी म्युजिक भिडियोभित्र नै महादेव राखियो भन्ने अलिकति प्रसङ्ग पनि उठिरहेको थियो।
हजुर। होइन, अब महादेव गीतै महादेव भन्ने छ नि त होइन, अनि त्यो भएर पनि अब महादेव त देखाउनै पर्छ, प्रायः गीतहरूमा पनि देखाइ
हजुर, नदेखाइकन महादेवको मूर्तिलाई पनि त महादेव भन्न मिल्थ्यो नि।
हो र। त्यो चाहिँ अब सुन्नु न, म्युजिक भिडियो डाइरेक्टरलाई सोध्नुपर्छ, हामीले त गाउने मात्रै हो। गीत लेख्नु भएको तिर्सना म्युजिक प्रोपाइटर हाम्रो बाबुराम दाईले, बाबुराम बोरा, बसन्त सापकोटाको सङ्गीत हो।
हजुर हजुर,
अनि अब डाइरेक्सनको जिम्मा सबै हामीले डाइरेक्टरलाई दिएको हुन्छ होइन, उहाँलाई सोध्नुपर्छ त्यो चाहिँ, अब मलाई त्यति थाहा हजुर।
हुन त बसन्त सापकोटाको रहेको छ होइन, शब्द बाबुराम बोहराको।
हजुर हजुर हजुर, बोहराको, हजुर।
यहाँले यसपालि सिङ्गल गाउनुभयो, गत वर्ष डुएट थियो, योपालि सिङ्गल किन फेरि?
सिङ्गल गरेको यसपालि। होइन, तिजको गीत भनेपछि अब सिङ्गलै राम्रो हुन्छ जस्तो लाग्यो, यसो सोचियो। अनि म यस्तो यस्तो गीत छ गर्ने हो भन्नुभयो दाइले, बाबुराम बोहराले। अब तिर्सना म्युजिकबाट गरिरहेको छु नि त मैले, अनि भन्नुभयो। अनि मैले राम्रै छ, यसलाई चाहिँ अलिकति यसपालि एक्स्ट्रा गरौँ, अलिकति राम्रो खालको सङ्गीतकारलाई दिउँ भने मैले। अनि कसलाई दिने, बसन्त सापकोटालाई दिउँ न त भन्नुभयो होइन बाबुराम दाइले। अनि मैले हुन्छ उहाँलाई दिउँ भने। अनि उहाँले सङ्गीत गरेपछि मैले सुनेँ, एकदमै मन पऱ्यो, अनि त्यही भएर सिङ्गलै गरेको।
अलिकति राम्रो खालको सङ्गीतकार भन्नुभयो।
हजुर, अलिकति हजुर आधुनिक सोच चलचित्र विधाको भए पनि उहाँले लोक प्याटर्नको गीतहरू पनि गरिराख्नु भएको छ नि त।
उहाँ त आधुनिक विधाको, चलचित्र विधाको, यो तिज भनेको लोक हो। होइन, मैले भन्न खोजेँ कि त लोक प्याटर्नमा गर्ने चाहिँ हाम्रो सङ्गीतकारहरू पनि त राम्रै हुनुहुन्छ नि।
हजुर, राम्रो हुनुहुन्छ, अलिकति फरक गरौँ। म चाहिँ जहिले पनि भिडियोहरू पनि अब हिरोइनहरू पनि फरक फरक ल्याइराखेको हुन्छु होइन, अनि त्यही भएर अरूको भन्दा अलिक एक्स्ट्रा गर्न चाहन्छु क्या म, त्यही भएर अलिकति फरक।
महादेव खोइ त मेरो माया चिनेको चन्दा अर्यालको आवाज रहेको थियो। आज हामीसँग चन्दा अर्याल हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। तपाईँले हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष फोन पनि गर्न सक्नुहुनेछ। 4107006मा जनता टेलिभिजनको कार्यक्रम लोकमालामा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यसै कार्यक्रममा आजको बसाइमा हामीसँग चन्दा अर्याल हुनुहुन्छ। हामी लगभग तपाईँसँग 2 बजेसम्म रहनेछौँ है। अहिलेलाई हामी छोटो विश्रामतर्फ लाग्दैछौँ, विश्रामपछि पुनः आउनेछौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा। म शोभा त्रिपाठी तपाईँसँग छु। तपाईँले हामीलाई प्रत्यक्ष फोन पनि गर्न सक्नुहुनेछ यदि हेर्दै हुनुहुन्छ कार्यक्रम भनेदेखि। 4107006मा आजको बसाइमा हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका चन्दा अर्याल हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
कति दिन भयो तपाईँ आउनुभएको नेपाल?
म अस्ति आएको, दुई दिन, दुई दिन, एक दिन।
हिजो साढे अस्ति मात्रै हो। नेपालको कार्यक्रमहरू लिनुभएको छ?
नेपालको कार्यक्रमहरू छैन अहिलेसम्म, फोन आउने टाइममा बाहिर भइयो, त्यो भएर पनि हो।
छैन। यो वर्ष तपाईँको एउटा मात्रै गीत आयो।
हजुर, एउटा मात्रै हो, जहिले पनि एउटा।
जहिले पनि एउटा मात्रै।
तिज
7 वर्षमा कसरी, 6 वर्षमा कसरी 7वटा भयो त अनि?
अर्को एक वर्ष चाहिँ दुईवटा गएको थिएँ, अरूकै भाइ, एउटा भाइको गएको थिएँ,
अघि भन्नुभयो यहाँले, मैले मेरो गीत जहिले पनि पृथक बनाउने कोसिस गरिरहेको हुन्छु।
कोसिस मात्रै।
हिरोइनहरू राख्यो भने गीत पृथक हुन्छ हो?
होइन, त्यस्तो होइन, त्यस्तो पनि होइन होइन। अब अहिले त बिहान मलाई धेरैजनाले भन्नुभएको थियो क्या, टिभी खोल्यो कि युट्युब खोल्यो कि एउटै मान्छे नाच्ने, दोहोऱ्याएर त्यही नाच्ने त्यही नाच्ने, जहिले पनि कति हेर्नु तिनीहरूको अनुहार भने क्या कतिले। अनि त्यही भएर चाहिँ अलिकति फरक गरौँ भनेर मात्रै हो क्या यो क्षेत्रको भन्दा।
तर हिरो हिरोइनहरूलाई त फिल्ममा हेर्ने हो नि त नि। यो गीतमा त जस्तो तिजको गीतमा त अब नाच्ने मौका उहाँहरूलाई दिनु पर्यो नि।
हजुर, होइन, तिजको गीत, महिलाहरूको तिजको गीत भने सबै नाच्दा हुन्छ, फिल्मकै गीतमा नाच्नुपर्छ भन्ने छैन।
हुन्छ।
कति हिरोइनहरू नाचिराख्नु भएको छ
तपाईँ पोखरा गएर एकचोटि तहल्का पनि मचाउनु भयो गीतबाट।
गीतबाट। हजुर,
यो गीत हामी अलिकति सुन्छौँ नि यहाँको आवाजमा अहिले नै।
अहिले नै ए हुन्छ। मान्छे राम्री छेउ भन्छन् सिधा, मेरो नाचै देखेर सफिदा, मेरो रूपैले पोखरामा त हल्का मचायो, सबले हेर्छन् मै राम्री भएर, यसपालि त फिल्ममा खेलिन्छ काठमाडौँ गएर, सबले हेर्छन् मै राम्री भएर, यसपालि त फिल्ममा खेलिन्छ काठमाडौँ गएर। Thank you.
गीतै तपाईँ यस्तो बनाउनुहुन्छ है।
हजुर,
यसपालि त फिल्ममा खेलिन्छ काठमाडौँ गएर, यसपालि त फिल्ममा खेलिन्छ पोखरा गएर भन्नुहुन्छ अनि फिल्मकर्मीहरूलाई रोज्नु परि नै हाल्यो नि होइन।
काठमाडौँ गएर। हजुर हजुर हजुर,
अब अलिकति कुरा गरौँ, तपाईँ मकवानपुरदेखि काठमाडौँसम्म आउँदाखेरि गायिका बन्नको लागि आउनुभयो।
हजुर, एकदम पहिला त
म लोकदोहोरी गायिका नै बन्छु, मकवानपुरलाई म एउटा गायिका बनेर चिनाउँछु, त्यो पहिचान दिन्छु भनेरै आउनुभयो।
त्यो सोचेरै आएको हो म चाहिँ।
त्यो सोच्यो
गाउँबाटै कोही चाहिँ अब यहीँ आएर पढ्न आएर होइन, त्यो अब रहरले गर्नुहुन्छ।
हजुर।
म चाहिँ पहिल्यैदेखि उता पनि गाउने, म त एक त दोहोरी गायिका, कम्पिटिसनहरूमा पहिल्यै त्यो चितवन महोत्सव, यता हेटौँडा पढेको नि त पहिला, के अरे यता दामनपट्टि हो घर, त्यहाँबाट पछि हेटौँडा पढेँ। अनि उता चाहिँ एकदमै कार्यक्रमहरू हुने, महोत्सवहरू हुने, अनि त्यहीँ कम्पिटिसनमा दोहोरीहरू गाएर आएको हो नि त। अनि त्यसपछि अनि एसएलसी पास गरिसकेपछि अनि एल्बम गर्न भनेर, गीतै गाउन भनेरै आएको हो म।
छोरी मान्छे घरबाट पठाउनु भयो त? फेरि अरू हुनुहुन्थेन नि त, तपाईँ लगभग एक्लै जस्तो हुनुहुन्थ्यो नि त त्यो ठाउँमा।
हजुर, अरू एक्लै जस्तो थिएँ, अरू कोही पनि हुनुहुन्थेन। आफै अब रेडियोहरू सुनेर गीतहरू कण्ठ बनाउने, आफै गीतहरू लेख्ने। अनि त्यहाँ तिजको तिज प्रतियोगिता हुन्थ्यो नि त यता पालुङमा, अनि त्यसमा पनि प्रतियोगिताहरूमा गीत गाउने। अनि पहिल्यै रेडियो पालुङ भन्नेमा गीत गाएर म फर्स्ट भइसकेको थिएँ, त्यसमा चाहिँ आधुनिक गीत गाएको थिएँ होइन। अनि स्कुलको कार्यक्रमहरूमा पनि अब कम्पिटिसन कार्यक्रमहरू हुन्थ्यो नि त, त्यो शुक्रबार दसैँहरू बिदा हुने टाइममा, त्यसमा पनि जहाँ पनि फर्स्ट हुने। अनि त्यस्तो भइसकेपछि अनि पठाउनु भयो, त्यतिखेरै मैले प्राइजहरू कति जितिसकेको थिएँ, अनि पठाउनु भयो घरमा चाहिँ।
काठमाडौँ आएर तपाईँ दोहोरी साँझमा गाउन सुरु गर्नुभयो।
हजुर, होइन, 2 वर्ष पढेँ होइन। अनि पढिसकेपछि पछि अनि यताउति चिनजान भयो, अनि अब कलाकारहरूसँग पनि चिनजान हुन्छ नि त। अनि पछि दोहोरी साँझकै एकजना सुटिङमा गएको थिएँ म, तिजको गीतकै सुटिङमा, जमुना सनम भन्ने दिदीको। अनि त्यहाँ चाहिँ हाम्रो त्यो दोहोरीको के साउनी हुनुहुन्छ अहिले चाहिँ सरिता अधिकारी दिदी, उहाँसँग भेट भएर अनि पछि दोहोरी साँझमा गाउन थालेको।
तपाईँले जुन सोच लिएर आउनु भएको थियो नि, त्यो सोच छिट्टै प्राप्त गर्नुभयो कि सङ्घर्ष गर्नुभयो यहाँ आएर?
हजुर, सङ्घर्ष त गर्न परिहाल्छ नि, पहिल्यै त कहाँ हुन्छ र। 4-5 वर्ष दोहोरीमा गाएँ, अनि त्यसपछि बल्ल अनि तिजको गीत गरेँ, अनि पछि पछि तिजको गीतहरू गरेँ। अनि त्यसपछि 4-5 वर्षपछि चाहिँ अनि त्यो पिँडालु कोकाए, दोहोरीमा गएको 4-5 वर्षपछि मात्रै पिँडालु कोक्या गरेपछि।
तपाईँको एउटा सोल्टी सोल्टी ज्यू भन्ने एउटा गीत पनि राम्रो छ, भिडियो गर्नुभएको छैन।
त्यो चाहिँ लोकपप गीत हो।
स्टेजमा तपाईँ विशेष प्राथमिकता दिएर यो गीत गाउनुहुन्छ, सँगसँगै भएको बेला मैले याद गरेछु।
त्यो चाहिँ त्यो गाउँदा एकदम रमाउनुहुन्छ, एकदम जम्छ पनि। अब छिट्टै यो भिडियो गरिहाल्छु, तिज लगतै आइहाल्छ त्यो गीत पनि हेर्न पाउनुहुनेछ।
यो अलिकति सुनाउनुहोस् न, कस्तो रहेछ त चन्दाजीले गाउनुभएको लोकपप भनेर चाहिँ हाम्रो दर्शक महानुभावहरू सुन्न तयार हुनुहुन्छ।
हो र? हुन्छ। आज भोलि जताततै मेरै चर्चा चल्छ रे, मेरै रूप हेरी हेरी सबको मन जल्छ रे, चञ्चल चञ्चल चुलबुल चुलबुल यो मन हुन्छ किन, हे चञ्चल चञ्चल चुलबुल चुलबुल यो मन हुन्छ किन, मेरो लाउरे परदेशबाट आउँदैछ रे लिन, हाय मेरो लाउरे परदेशबाट आउँदैछ रे लिन। यस्तो टाइपको छ।
राम्रो रहेछ।
राम्रो छ।
कति वर्ष भयो यो रेकर्ड गरेर राख्नु भएको छ?
यो चाहिँ 2-3 वर्षै भइसक्यो होइन। अनि भिडियो गर्ने भनेको अलिक गरेपछि अलिकति राम्रै खालको गर्ने भनेको, पोहोर गर्ने भनेको के के भयो होइन, कहिले हिरोइनीको टाइम नमिल्ने, कहिले के मिल्ने, कहिले फेरि एउटा राख्न पाए हुन्छु भन्ने, कहिले अर्को राख्न पाए हुन्थ्यो भन्ने होइन, त्यस्तै भएर के के भइरहेछ। अनि अब चाहिँ गरिहाल्छु। अनि फेरि अर्को लोकपप दीपक शर्माको शब्द सङ्गीतमा अर्को पनि आउँदैछ, त्यो पनि अब छिटै गर्छु, अलिकति फरक फरक गरौँ भन्ने लाग्छ क्या।
अहिलेसम्म कति गाउनुभयो यो तिजको सहित चाहिँ?
तिजको सहित गरेर मेरो आफ्नो एल्बम 15वटा भयो तिजको सहित गरेर होइन।
15वटा भयो।
हजुर, अनि अरूको सहित गरेर 24-25वटा भयो।
सबैभन्दा बढी सर्वाधिक चर्चामा रहेको गीत चाहिँ पिँडालु कोक्याए, फर्स्टमा हामीले बजायौँ।
त्यही हो, खान्न म त पिँडालुको। अनि तिज, हजुर, अनि तिजको मेरो लचक्कै कम्मर भन्ने, अनि यो पनि राम्रो भएको थियो।
यो पनि राम्रो छ तपाईँको
अनि मेरो रूपैले पनि राम्रै भयो, तर लचक्कै कम्मर चाहिँ अलिक बढी चलेको थियो गाउँतिर।
गाउँतिर। अनि लचके कम्मरले गर्दाखेरि चाहिँ तपाईँ तिजमा व्यस्त रहने गर्नुभयो।
हजुर हजुर, त्यही गीतले हो।
यो पनि सुनाउनु त एक लाइन।
हजुर, लचक्कै कम्मर। हुन्छ। हे तिज आयो कि भन्छन् मलाई आइज मादल बोकी, तिज आयो कि भन्छन् मलाई आइज मादल बोकी, गाउँघरको प्यारी मान्छे मै भएर हो कि मेरो लचकै कम्मर, लचक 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 हाय मेरो लचकै कम्मर, म त पढ्न माझिरै हुँ, काम गर्न माझिरै हुँ, तर नाच्न र गाउनमा एक नम्बर, म त नाच्न र गाउनमा एक नम्बर। Thank you.
धेरै धेरै धन्यवाद। र जब यहाँले चाहिँ गीतहरू गाउनुभयो त्यतिखेर यहाँको सर्कलमा धेरैजना एकैचोटि आउने तयारीमा हुनुहुन्थ्यो, यहाँलाई अवगत छ?
हजुर,
गायिकाहरूको कुरा गरेँ मैले।
गायिकाहरू, हजुर हजुर,
यहाँ आउनु हुँदाखेरि धेरैजना एकैचोटि आउनुभयो है, कम्पिटिसन धेरै नै थियो।
हजुर, कम्पिटिसन थियो जस्तै भनौँ न। हजुर, हजुर
जस्तै यहाँले गीत गाउनुभयो, यहाँसँगै अर्को गायिका, अर्को गायिका, नवगायिकाहरू धेरै आउने क्रम त्यतिखेर नै सुरु भयो, यहाँको पालादेखि नै सुरु भयो भनौँ न है।
हजुर, त्यतिखेरै थियो। हजुर हजुर, कोही चर्चित भइसक्नुभयो। अब म चाहिँ बिचमा छु, धेरै पनि भएको छैन, अब त अलिकति तल पनि छैन, बिचमा छु जस्तो लाग्छ।
विश्वास जस्तो लाग्यो।
हजुर हजुर
कतिपय गायिकाहरू त्यसपछि पलायन पनि हुनुभयो होइन, यहाँको सर्कलको मैले कुरा गर्नु पर्दाखेरि होइन, त्यतिखेर एकदमै होडबाजी र धेरै आउने र धेरै एल्बम निकाल्ने चलन पनि थियो, सायद स्पोन्सरहरू धेरै नै भेट्नु भएको थियो होला।
हजुर, कतिपय एकदम। हजुर हजुर, सायद अब अरूले होला, मेरो चाहिँ स्पोन्सर अहिलेसम्म भेटेको छैन भन्दा पनि हुन्छ।
गाह्रो हुँदैन चन्दाजी?
त्यही त, नत्र भने त अहिलेसम्म अब यस्तो काम गरेर दुःख गरेर किन बस्नु पर्थ्यो रहेछ, स्पोन्सरहरू पाएको भए होइन, गाह्रो भयो नि। त्यही भएर त मैले अब एकदमै ग्यापमा एल्बम गर्छु होइन। अब घरबाट अलिअलि पहिला सुरुमा सपोर्ट गर्नुभयो, अब सधैँ सपोर्ट नै गरेर साध्य पनि हुन्न। अनि त्यही हो, कार्यक्रममा जति मैले त जति कमाएको त्यही एल्बममै खर्च गर्ने हो, आम्दानी केही छैन अहिले। अब युट्युबर भ्युअर्सहरू आउँछ भन्नुहुन्छ होइन, त्यो पनि अब टिभीहरूमा बजाउनु पऱ्यो, मिडिया पेल्न पऱ्यो, पत्रकार यताउति भन त्यत्तिकै जान्छ। त्यही हो, जमाउन सकेको छैन, अलिअलि कमाएको खर्च भइरहेको छ सबै।
है, गाह्रो छ है।
हजुर, गाह्रो छ नि।
अनि विदेशमा त्यति धेरै सो, अहिले नै तपाईँ 3 दिन भयो, 2 दिन भयो आउनुभएको, 5वटा सो त तपाईँले गरेर आउनुभयो नि।
हजुर हजुर, त्यही त नि, अब यत्रो खर्च लागेको हुन्छ, भिडियोहरू अलिकति अब महँगो छ, जे पनि एल्बम गर्नु पर्यो होइन। अब त्यही हो, कमाइयो त्यसमै गयो, त्यही त हो नि। अब लाउनु पर्यो केटीहरूलाई एकदम, अब झन् ड्रेस महँगो छ होइन, त्यही त हो नि।
महँगो छ होइन? विगत 6 वर्षदेखि यहाँले तिजको गीतहरू गरिराख्नु भएको छ, यसपालिको गीत कस्तो लागिरहेछ आफूलाई चाहिँ?
हजुर, राम्रो लागेको छ। आफ्नो अब आफ्नो सन्तान सबैलाई प्यारो हुन्छ भनिन्छ नि त होइन, त्यही भएर राम्रो लाग्यो मलाई। अहिलेको गीतमा चाहिँ झन् झुम्नु भयो दर्शकहरू
तपाईँले स्टेजमा गाउनु हुँदाखेरि
स्टेजमा गाउँदाखेरि। हजुर, राम्रो छ, सबै राम्रो छ, सबैमा नाच्नु भयो, तर यो गीतमा झन् बढी नाच्नु भयो क्या
योभन्दा अगाडिको नि राम्रो त राम्रै छ नि, योपालि तपाईँको नेचुरल स्वर सुन्नेछ हो।
होला।
मलाई त्यस्तै अनुभव भइरहेको थियो, एकदम खुलेर यसमा चाहिँ गाउनु भएछ कि सजिलो पनि लागिरहेछ कि जस्तो अनुभव भइरहेको थियो।
गीत पनि अलिक सजिलै छ नि त, सजिलो लाग्छ मलाई, टिपिकल टाइपको छ।
अरू गीतहरू हेर्नु भएको छ यसपालिको तिजको गीतहरू?
हेरेको छु मैले,
तपाईँको हेरेछु चाहिँ नभन्नु है फेरि मलाई।
हजुरको त अब हेरिहालेको छु होइन, मैले हेरेको छु सबै हेर्छु, सबैभन्दा कुनै कुनै नहेरेको होला होइन, तर पनि तिजको गीतहरू मैले हेरिराखेको हुन्छु।
होइन होइन, नभन्नु है भने। कतिको हाराहारीमा आएका होला नि यसपालि तिजको गीत?
खोइ अब त्यो गन्नै त कहाँबाट भ्याउँछ र,
1000 त क्रस भयो होला जस्तो लाग्छ है हेर्दाखेरि त।
क्रस भइसक्यो जस्तो पनि आएछ गीत अब।
मैले सुनेको अनुसार त लगभग 3000को हाराहारीमा आछ रे योपालिको तिजको गीत भनेको नै सुनेको छु, किनभने यतिखेर पनि सुटिङ भइरहेछ तिजको गीतको।
हजुर, हो र है। अस्ति पनि मैले देखिरहेको थिएँ, फोटोहरू पोस्ट गर्नुहुन्छ नि त, सुटिङ भइरहेको देखाएको थिएँ मैले।
अरूको गीत र आफ्नो गीतमा यसपालि कतिको तुलना गर्नुभएको छ? हुन त अघि पनि भन्नुभयो मेरो गीत त यसपालि राम्रो बनेछ, आफ्नो गीत सबैलाई प्यारो लाग्छ, राम्रो लाग्छ भनेर, तर पनि गत वर्षका तुलनाहरूमा
प्यारो हुन्छ हजुर। त्यो अरूको गत वर्षको तुलनामा चाहिँ यस्तो हुन्छ, भिडियोहरूमा फरक पर्छ। मलाई एकदमै मन परेको भिडियो भने चाहिँ मेरो रूपैली पोखरामा हो होइन, एकदम राम्रो भिडियो बनाएको छ यो। र आफ्नो अरूको गीतसँग त कहाँ तुलना, अरूको गीतलाई नराम्रो भन्न मिल्दैन होइन। आफ्नो अब सबैको राम्रो आफ्नो ठाउँमा आफूलाई राम्रो लाग्छ होइन। कुनै कुनै गीतहरू चाहिँ अलिकति त्यस्तै आएका छन् होइन, कुनै कुनै गीतहरू चाहिँ एकदमै राम्रो छन्। मलाई बढी चाहिँ डुएटभन्दा सिङ्गल गीत मनपर्छ क्या।
तिज भनेपछि महिलाले नै
तिज महिलाले गाउने गीत हो भन्ने लाग्छ। अब एक त सिङ्गल गीतहरू नै राम्रो लाग्छ क्या मलाई।
है। आज तपाईँसँग कुरा गर्ने यो मौका मिल्यो हामीलाई, धेरै कुरा गरौँ, किनभने तपाईँ भर्खरै भर्खरै विदेशको यात्रा सिधाएर तिज धमाका मचाएर आउनुभयो, अब फेरि अर्को देश जाँदै हुनुहुन्छ, मौका नमिल्ला कि भनेर मैले आज छिटो छिटो हतारमा बोलाएँ तपाईँलाई।
हजुर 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 हजुर। अब टाइम त छ, अब केही समय फ्री नै छु भन्नु।
के भन्न चाहनुहुन्छ यसपालिको तिजको गीत कस्तो आएको छ, दर्शक महानुभावहरूलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब कतिले हेर्नु भएको होला, कतिले नहेर्नु भएको होला। नहेर्नु भएकोलाई नै अब मन छ भने हेरिदिनु होला होइन। अब सुझाव सल्लाहहरू दिनु होला, कस्तो खालको गीत गर्दा राम्रो हुन्छ होइन। तपाईँहरूकै माया, तपाईँहरूकै सुझाव सल्लाह हौसलाले हामी बाँच्ने हो, हामी अगाडि बढ्ने हो होइन। त्यही हो, अब सुनिदिनु होला, माया गरिदिनु होला, सुझाव सल्लाह दिनु होला, त्यही भन्ने त हो नि।
हरितालिका तिजको तपाईँलाई शुभकामना हाम्रो।
हजुरलाई पनि एकदमै ह्याप्पी तिज भन्न चाहन्छु र हाम्रो दर्शक श्रोता हाम्रो दिदीबहिनीहरूलाई पनि एकदमै शुभकामना तिजको, राम्रोसँग तिज मनाइदिनु होला होइन। अरूले अरूको देखासिकी नगरिदिनु होला, मेरो पोहोरको तिजको गीतमा भने जस्तै होइन। अनि रमाइलोसँग तिज मनाउनु भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हामीसँग हुनुहुन्थ्यो आज लोकदोहोरी गायिका चन्दा अर्याल। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ तिजको सन्दर्भलाई लिएर, किनभने विगत 6 वर्षदेखि उहाँले पनि तिजका गीतहरू लिएर आइराख्नु भएको छ, दोहोरी गीतहरू पनि गाइराख्नु भएको छ। त्यसैले उहाँसँग कुराकानी गर्दै थियौँ। हरेक दिन हामी 1 देखि 2 बजे जनता टेलिभिजनमा कार्यक्रम लोकमाला लिएर आउँछौँ। आजको कार्यक्रम यति नै, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई युट्युबमा पनि जनता टेलिभिजनमा गएर सर्च गर्न सक्नुहुनेछ। आजलाई भने यो शोभा त्रिपाठी हाम्रो यो टिमलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।